उपस्थित सम्पूर्णलाई स्वागत मन्तव्य राखिदिनु उपाध्यक्ष पृथ्वीनारायण क्याम्पसका सहायक प्रमुख डाक्टर महेश्वर पोखरेलज्यूहरूलाई स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आदरणीय व्यक्तित्व गणेशमान गतिविधि गर्न सकिरहेका त छैनौँ, तैपनि हामीले भर्खरै सुरुवात भएको हुनाले केही कार्यक्रमहरूलाई हामीले अगाडि बढाइरहेका छौँ र सम्पूर्ण घाचोक माछापुच्छ्रे बास पोखरामा बस्ने घाचोक माछापुच्छ्रे जन्म भई कार्यस्थल बनाई यहाँ काम गर्नेहरूको एउटा यो संस्था हो। यसले
भित्तेपातो लाेकार्पण कार्यक्रम मिति 2083 वैशाख 5 गते शनिबार, स्थान सिमपानी तमु समाज पोखरा 1 कास्की। आयोजक घाचोक माछापुच्छ्रे-पाेखरा सम्पर्क समाज पोखरा 1 कास्की र निवृत्त समाज राष्ट्र सेवा समाज माछापुच्छ्रे। धन्यवाद।
प्रमुख अतिथिज्यू र दुवै संस्थाका अध्यक्षज्यूहरूलाई
जना आजीवन सदस्यहरू सङ्गठित भइसक्नु भएको छ र 9 नम्बर वडा बाहेक सम्पूर्ण वडामा वडा कमिटीहरू छन्, पालिका कमिटी, वडा कमिटीहरू छन् र यसले निवृत्तहरूको साथसाथै ज्येष्ठ नागरिकहरूको पनि हक हितको लागि यसले काम गर्छ।
बेलायत बनाए पनि अहिले केही समयको लागि नेपाल छुट्टीमा आउनुभएको छ। वरिष्ठ समाजसेवी आदरणीय नन्दकुमारी गुरुङज्यू कान्छी आमालाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु र सबैले ताली बजाएर सहयोग गरिदिनु हुन पनि अनुरोध गर्दछु। खेलकुदमा पनि आबद्ध व्यवसायी, सफल व्यवसायी भन्न चाहन्छु म। ज्ञानु बाबा बोर्डिङ स्कुलका प्रोपाइटर, मेरो क्लासमेट पनि हुनुहुन्छ उहाँ। शान्ति ए शुभकन्याज्यूलाई, शान्ति कान्छी शुभकन्याज्यूलाई पनि स्टेजमा यहाँ आएर आसन ग्रहण गरिदिनु हुन। श्रीमान मेरो आदरणीय दाई, उहाँको घर चाहिँ पर्वत, यहीँ पोखरामै स्थायी रूपमा बसोबास गर्नुहुने समाजसेवी, उहाँ पनि सफल व्यवसायी, मेरो दाई, उहाँ पनि हामी के भने गुरुङमा पनि एउटै थर भएको हुनाले एकदम क्लोज लामछाने भएको हुनाले आदरणीय कृष्ण दाईलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध।
मा चाहिँ अब धेरै कुराहरू छन् हैन। अब मुख्य चाहिँ के भन्दा यो गत वर्ष 2082 को जस्तो राजनीतिक, सामाजिक, सांस्कृतिक अन्यल अब यो अहिले चलिरहेको 2083मा चाहिँ यो सबै कुरा 82मै सकिएर 83मा हामी सबैलाई राम्रोसँग
सहित सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीले यहाँ धेरै कुराहरू त अघि हाम्रो प्रवक्ता हाम्रो दाइले पनि भन्नुभयो, यो निवृत्त राष्ट्र सेवक समाज र आज घाचोक माछापुच्छ्रे-पाेखरा सम्पर्क समाजले जुन कार्यक्रम गर्न पायो, यसमा म यो कार्यक्रमको जुन मुख्य गरी हाम्रो सूर्य लम्साल सरले जुन प्रस्ताव राख्नुभयो, आज त्यही कारणले गर्दा हामीहरू दुवै पक्षको बिचमा एकदम आफ्नो महत्त्वपूर्ण भेटघाट, चिनाजानी, परिचय गर्ने जुन अवसर पनि मिलेको छ, म उहाँहरूलाई पनि एकदम आभार व्यक्त गर्न चाहन्छु।
यहाँ अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, कार्य समितिका साथीहरू, सम्पूर्ण महिला दिदीबहिनी सबै उपस्थित हुने सबै महानुभावहरूमा 2083 सालको एकदमै हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। यो सालले नयाँ काचुली फेरेको जस्तो छ र यसमा राष्ट्रले राम्रो बाटो निकालेर जनताले बस्न सक्ने, खान सक्ने, सास फेर्न सक्ने त्यस्तो नीति नियमहरू हुँदै जाओस्, विकास निकास होस्, शान्तमय नेपाल बनोस्, शान्तमय संसार बनोस् भन्ने म सबैलाई शुभकामना दिन चाहन्छु। जो कि अहिले अमेरिकाको एउटा अलिकति गन्डगोलले सबैलाई हामी तहस नहस भइराखेको छ। सबै कुरा के अरे पेट्रोलदेखि लिएर भएको भएर त्यो पनि शान्त भइदियोस् भन्ने हाम्रा बिन्दुवासिनी माता सीमा भूमिलाई म आशीर्वाद दिन चाहन्छु, माग्न चाहन्छु। र खासै भन्नुपर्दाखेरि अब नेपालको बसाइ त्यो कारण नपरेको भए म अहिले युके पुगिसक्ने थिएँ। तर जो जो भयो त्यो मेरो लागि राम्रो भयो। सबै साथीभाइ इष्टमित्र नयाँ वर्षको शुभकामना आदान प्रदान गर्ने मौका पाएँ र हाम्रो घाचोक सेवा घाचोक अनि माछापुच्छ्रे गाउँपालिका पोखरा होइन, यो एउटा सन्दर्भ मिलाएर तपाईँहरूले जुन सङ्गठन विस्तार गर्नुभयो मलाई एकदम खुसी लाग्छ।
हो माछापुच्छ्रे भएको माथिल्लो घाचोक त होइन, पहिले एउटै पञ्चायत पनि थियो त्यो बेला, त्यो भयो हुनाले त्यो घाचोक नै हो। र घाचोक कहाँनिर भन्दा तल्लो घाचोक र माथिल्लो घाचोक यसरी चिनिने हो नि होइन। र यो घाचोकहरू के हो भने हाम्रो पहिचान हो क्या। जस्तै कि यहाँ तैनाथजी हुनुहुन्छ भने को तैनाथ हो? घाचोकको। सूर्य लम्सार को हो? घाचोकको। यो चाहिँ हाम्रो एउटा चिनारी हो, आइडेन्टिटी हो होइन। र हामी त्यसलाई के भन्छौँ भने गुरुङहरूले चाहिँ नेजा भन्ने गर्छ कि हाम्रो चाहिँ थलो कहाँ हो त नि, नेजा कहाँ हो त नि, हाम्रो थर थलो कहाँ हो, कहाँबाट आएका हौँ होइन। कताबाट आए तापनि हामीले हाम्रो पुर्खाहरू त्यहाँ स्थापित भइसकेपछि अहिले हामीले चिन्ने भनेको घाचोकै हो होइन। घाचोकका गुरुङहरूले, तर घाचोकका चाहिँ त्यहाँको बाहुनहरूले हामी त्यहीँ लमजुङबाट आएको, हामी जुम्लाबाट आएको भनेर कमैले भन्छन् क्या। त्यो खोताल्दै जाँदाखेरि त्यो भन्ने कुरा हो, नत्र अहिलेको चाहिँ परिप्रेक्ष्यमा हामीले भन्ने घाचोक नै हो होइन। र यो हामीहरू त्यहाँ जन्म्यौँ हुर्क्यौँ, हामीलाई त्यहाँको चाहिँ एकदम माया छ, ममता छ होइन। र मलाई के लाग्छ भने हामीले जुन सपना देख्छौँ नि, त्यो सपना चाहिँ कुन अवस्थामा देख्दो रहेछ भनेदेखि त्यो 6-7 वर्ष पुगेपछि अलिकति म्याचुरिटी पनि भइने रहेछ होइन। शिक्षामा पनि फेरि पहिला त अब 5-6 वर्ष पुगेपछि नै जाने हो स्कुल त होइन। र त्यो 14-15 वर्षसम्म, 6-7 वर्षदेखि 14-15 वर्षसम्मको जुन बाल्यकाल हाम्रो बित्यो नि, त्यो चाहिँ सपना एकदमै देख्दो रहेछ। मैले धेरैसँग यो कुराहरू सेयर पनि गरेँ, धेरैलाई सोधेँ पनि होइन। त्यो पछिको कुराहरू भनेको सपना लामो नदेख्ने। तपाईँहरूले कति लाग्यो होला त्यो मेघराज प्राविमै जाँच दिइराखेको होइन, त्यो माथि स्कुलमै जाँच दिइराखेको, वनमै गइराखेको, घाँसै काटिराखेको, र हिजोकै त्यो कलिगहरू, हिजोकै त्यो साथीहरू चाहिँ नै भेटिराखेको है, संवाद भइराखेको। र अहिलेको आधुनिक मोडर्नमा हामी काठमाडौँ गयौँ होला, युके गयौँ होला होइन, हङकङ गयौँ होला, तर त्यो अलिकति मेरो अनुभव के छ भने कम समय मात्रै देख्ने, कतै प्लेन छुट्ने हो कि भने जस्तो होइन, म फेरि फर्कनुपर्छ भने जस्तो, र कतै बजारमा झल्ला झुल्ली मात्रै देखिराख्ने कि। तर लामो चाहिँ हाम्रो सपना चाहिँ जुन हामीले 6-7 वर्षदेखि 14-15 वर्ष जहाँ बितायौँ त्यो एकदमै महत्त्वपूर्ण रहेछ। र त्यो महत्त्वपूर्ण चाहिँ यस अर्थमा हो कि हामीले जति कलिगहरू, जति साथीहरू बनाउँछ नि, त्यही पिरियड रहेछ। त्यो पछि त हामी उच्च शिक्षामा, अरू अरू शिक्षामा फेरि बाहिर चाहिँ गयौँ होइन। कोही पोखरा आयो होला, कोही भेडामारी गयो होला, कोही हेम्जा गयो होला, कोही फेरि अन्त पनि गयो होला। तर त्यो अवस्था भनेको हाम्रो खेतीपातीको कुराहरू पनि हामीले त्यहाँ सिक्यौँ, अर्म पर्वको कुरा पनि सिक्यौँ, रीतिथितिका कुराहरू पनि सिक्यौँ। त्यसले पनि त्यो समय एकदम इम्पोर्टेन्ट रहेछ। र हामीले चाहिँ अब घाचोक यहाँ आइसकेपछि यहाँ भएको हाम्रो जति पनि इष्टमित्र दाजुभाइहरू छ, हामी सबैलाई चाहिँ सुखमा पनि साथ दिने, दुःखमा पनि साथ दिने। हामी जहाँ भए पनि हाम्रो चाहिँ विचार एउटै छ, हाम्रो चाहिँ सद्भाव एउटै छ। एउटा करुणाका साथ, दया मायाका साथ हामीहरूले चाहिँ कस्तो किसिमको सेयर गरौँ भनेर चाहिँ हामीले यो स्थापना गरिरहेका छौँ भने।
माछापुच्छ्रेका हेर्ने हो भने अधिकतम सङ्ख्यामा चाहिँ यहाँ पोखरा आउनुहुन्छ, तर को कहाँ छ थाहा छैन, कसलाई के परेको छ थाहा छैन, होइन? र फेरि त्यो क्षेत्रका विज्ञ विशेषज्ञ पनि यहीँ हुनुहुन्छ। हामी हरेक क्षेत्र हेरौँ, मेडिकल क्षेत्र हेरौँ, हाम्रा डाक्टरहरू यहीँ हुनुहुन्छ। प्राविधिक क्षेत्रमा हेरौँ, प्राविधिक क्षेत्रमा हुनुहुन्छ। निजामती सेवामा हेरौँ, त्यहाँ पनि वरिष्ठ हुनुहुन्छ, होइन? तर अहिले हाम्रो प्रमुख अतिथिज्यूले भन्नुभयो, एकदम सन्दर्भ जोडेर चाहिँ यो विषयको महत्त्वलाई चाहिँ म धेरैतिर जाने, किनभने प्रमुख अतिथिले चाहिँ त्यो विशेष चाहिँ त्यसलाई चाहिँ अलिकति गहिराइमा गएर उहाँले व्यक्त गरिसक्नु भएको छ।
र हामी बिचमा के को कहाँ छ, के गर्दैछ भन्ने पनि थाहा भएन। र अर्को कुरा हामी एक आपसमा सम्बन्धको विकास र हामी परिचयको कुरा त छँदैछ। आखिर हामी त्यो ठाउँ छोडेर पोखरामा आएर बसेका छौँ, एउटा बसेको छ एउटा कुनामा, अर्को बसेको छ अर्को कुनामा। समस्या केही पर्यो भने को छ त? कोही जोड्छ? कोही पनि जोड्नेवाला छैन। मुख्य गरेर हामीले हामी बिचका जुन खुसीमा पनि हामी खुसी साट्ने अवसर हामी जुटाउँछौँ, होइन? दुःखमा पनि दुःख बाँड्ने अवसर हामी जुटाउँछौँ। र त्यो प्लेटफर्मको रूपमा हामीले यो सम्पर्क समाज आवश्यक छ भन्ने लाग्यो। र हामीले पहिलो साधारण सभा गरेको त एक वर्ष नै भएको छैन। हामीले गत वैशाख 27 गते हामीले पहिलो साधारण सभा गरेर हामीले यो कार्य समिति बनाएका हौँ, होइन? हामी एक वर्ष हामी सर्दैछौँ, हामी काम गर्दैछौँ र यसमा बिस्तारै जोडिने क्रम पनि बढ्दैछ। र हामीले पनि अब उद्देश्य त हामी आफ्नै जन्मथलोमा अन्तिममा हामी हुइँ जोडिन्छौँ, तर पनि त्योभन्दा महत्त्वपूर्ण हामी चाहिँ गाउँ छोडेर यहाँ आएर हामी एक्लै एक्लै बसेकाहरू हामी एक्लै छैनौँ। हामी पनि यहाँ समाजमा छौँ, हामी पनि ठुलो जमातमा छौँ र मलाई केही दुःख पऱ्यो भने पनि मेरो समाज जुट्छ भन्ने एउटा विश्वास, आत्मविश्वास होस्, होइन? त्यो उद्देश्यले हामीले यो समाज गठन गरेका छौँ। हामी काम गर्दैछौँ, हामी जोडिँदैछौँ, जोड्दैछौँ, कति बेला सम्झाउँदैछौँ, बुझाउँदैछौँ र यो क्रम बिस्तारै बढ्दै पनि गइरहेको छ। तर के हुन्छ भने मान्छेको आफ्नो आफ्नो अब यहाँ पोखरा आएर बस्ने भनेपछि एउटा पेसा संलग्न नभइकन पोखरा आएर त बसिँदैन। सबैलाई सधैँ समय मिल्दैन, कसैलाई शनिबार मिल्दैन, कसैलाई आइतबार मिल्दैन। अब हामी अहिले 6 दिन त हाम्रो अफिसियल टाइममा घटेर 5 दिन आएको छ, 5 दिन हुँदैन। अब मैले अघि नै भने 7 बार पनि पुग्दैन पुग्नु त, होइन? जो हामी व्यस्त हुन्छौँ र यो व्यस्तको बिचमा पनि हामी जति आएका छौँ, म सम्पूर्णलाई म धन्यवाद दिँदै र अब हामी आगामी कार्ययोजनाहरू पनि हामीले बनाएका छौँ। र हामी आज चाहिँ मलाई पनि खुसी लाग्यो भने हाम्रो यत्र साथीहरू चाहिँ निवृत्त साथीहरूसँग भेट हुनुभयो, यो जोडियो क्या। आज हामी कतिपय चाहिँ धेरै वर्ष भयो हाम्रो हर्षेन्द्र सरसँग भेट्न भएको धेरै भइसकेको थियो, पूर्णगिरी सरसँग भेट्न भएको धेरै भइसकेको थियो।